आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
श्रम तथा रोजगार मन्त्रालयले जोर्डनसँगको श्रम सम्झौतापछि मरिसससँग द्विपक्षीय श्रम सम्झौता गर्न लागेको छ। वैदेशिक रोजगारीको नयाँ र भरपर्दो गन्तव्य खोज्ने क्रममा क्यारेबियन मुलुक मरिसससँग श्रम सम्झौताका लागि छलफल भइरहेको मन्त्रालयका सहसचिव तेजराज पाण्डेले कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो।
हामी पुरानो मात्रै लाग्ने होइन, विश्व त ठुलो छ। यस्तो यो उसमा चाहिँ हामीले नयाँ नयाँ क्षेत्रहरू, नयाँ नयाँ उसमा जानु, गन्तव्यमा जानुपर्छ भन्ने मान्यताले नेपाल सरकारले एउटा कमिटी छ, स्थायी कमिटी नै हो त्यो। अहिले माननीय राज्यमन्त्रीको संयोजकत्वमा एउटा कमिटी छ, संरचना बनाइएको छ। त्यो संरचनाले गन्तव्य खोजीको काम पनि गरिरहेको छ र निकट भविष्यमा यहाँलाई जानकारी गराइहालौँ, निकट भविष्यमा यो मोरिसससँग हामी एउटा मोरिससबाट हामीले एउटा ड्राफ्ट पाइसकेको अवस्था हो एमओयुको नै। त्यो भनेको उसले तिनवटा सेक्टरमा लेबरको अलिकति डिमान्ड गरेको अवस्था छ। त्यो भनेको एमओयु थिएन अहिलेसम्म, इन्डिभिजुअल जान्छन्, संस्थागत पनि गएका छन्, तर के त भन्दाखेरि एमओयु छैन।
मरिसस पर्यटन प्रधान विकासशील मुलुक हो। त्यहाँ भारतीय मूलका नागरिकहरूको बाहुल्यता छ। मरिसस नेपाल र भारतपछि सबैभन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुक पनि हो। मरिससबाट के कस्ता मागहरूको सम्भावना छ त?
तिनवटा सेक्टरको लागि चाहिँ एमओयु गर्न खोजिरहेको छ। एउटा सेवा हो, सेवा सेक्टर होटेलतिरको भयो, एउटा कन्स्ट्रक्सन हो र अर्को एग्रिकल्चर हो। र हामीले पाएको भर्खर यो ओमानमा हाम्रो दक्षिण अफ्रिकाको नियोगले हेर्छ मोरिससलाई र हामीले पाएको इन्फर्मेसन त्यहाँ के हो त भन्दाखेरि यो भायबल छ है, सम्भावना छ है नेपालको लागि। किन भन्दाखेरि हामी जस्तै कल्चरका मान्छे छन् मेजोरिटी, हामी जस्तै त्यो भनेको इन्डियन भारतीय मूलका नागरिकहरूको बढी बसोबास भएको हुनाले हाम्रा लागि त्यो गन्तव्य राम्रै छ है, अन्यथा छैन। यसका लागि यो एमओयु चाँडोभन्दा चाँडो नेपाल सरकारले त्यसको प्रतिक्रिया दिनु पर्यो भन्ने हिसाबले आएको छ।
वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य खोज्न मन्त्रालयको छुट्टै समिति सक्रिय रहेको र सो समिति नेपाली कामदारहरूको परम्परागत गन्तव्यभन्दा आकर्षक गन्तव्यहरूको खोजीमा लागेको पनि सहसचिव पाण्डेले जानकारी दिनुभयो।
अहिले हाम्रो माननीय राज्यमन्त्रीज्यूले क्यानाडा भयो, जर्मनी भयो, होइन त, त्यहाँको सेक्टरमा हाम्रो अब लेबर फोर्स हो, मेजर कुरो त लेबर फोर्स हो नि, कुन क्याटेगोरीको लेबरहरू हुन्छ भन्ने हिसाबले कुराकानी अगाडि बढाइरहनु भएको छ। विभिन्न हाम्रा कूटनैतिक नियोगहरूलाई परिचालन गरिरहनु भएको छ। त्यसैले आशा गरौँ केही दिन पछाडि केही नयाँ गन्तव्यहरू पुनः थपिनेछन्।
नेपाली बेरोजगार युवाहरूको लागि कतार पनि एउटा आकर्षक गन्तव्य हो। नेपाली युवाहरू अदक्ष, अर्धदक्ष र दक्ष कामदारका रूपमा कतार जाने गर्दछन्। कतिपय नेपालीहरूले भने कतारमा व्यवसायसम्म सञ्चालन गरी नेपाललाई रेमिट्यान्स भित्र्याइरहेका छन्। यस्तै व्यवसायी मध्ये एक हुनुहुन्छ डाक्टर देवकाजी डङ्गोल। डाक्टर डङ्गोलले कतारमा नेपाली कामदारको अवस्था मजबुत रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघका संरक्षक समेत रहनुभएका उहाँ करिब 22 वर्षदेखि कतारको दोहामा रेमिट्यान्स र होटल व्यवसाय सञ्चालन गरी बस्दै आउनुभएको छ। गैर आवासीय नेपाली संघको विभिन्न गतिविधिमा पनि सक्रिय डाक्टर डङ्गोलले पछिल्ला दिनमा कतार मिनी नेपालमा चिनिन थालेको बताउनुभयो।
We carry cement, we carry block, we carry steel, we make these towers. Nepalese people made all the towers, not Qatari carries cement and block like this. So I would like to tell you, Qatar is our mini Nepal. तपाईँ जहाँसुकै जानुहोस्, सुपर मार्केटमा जाऊ कतारी, एयरपोर्टमा जाऊ कतारी, सरी एयरपोर्टमा जाऊ नेपाली, सुपर मार्केट जाऊ नेपाली, त्यो पेट्रोल राख्ने ठाउँमा पनि Nepali. Now today we have a disaster, earthquake happened. Now Qatar should मेक our country त्यो भन्दाखेरि चाहिँ डाइरेक्टर त्यहाँ छ कि मलाई त्यहाँ we will help for reconstruction.
छिमेकीको नाकाबन्दीले कतारमा बस्ने नेपालीको दैनिक जीवन र नेपालीले हाल प्राप्त गरिरहेको र भविष्यमा गर्न सक्ने रोजगारी गुम्ने जस्ता चिन्ता उत्पन्न भए पनि कतारमा काम गर्ने नेपाली कामदार र व्यावसायिक व्यक्तिहरूलाई कुनै समस्या नदेखिएको डाक्टर डंगोलको कथन छ।
गुनासो भनेको के हुन्छ भने एउटा दुईटाको हुन्छ कि दूतावासले जुन गर्नुपर्ने हो कर्तव्य गरिराखेका छन्। यसो राम्रोसँग चाहिँ ऊ भइरहेका छन् कि कुनै पनि कम्पनीमा कुनै प्रब्लम भयो भने दूतावास डाइरेक्टली त्यो ministry, labour minister, CID, labour अफिसमा चाहिँ कम्प्लेन हुन्छ। फेरि यस्तो उसमा चाहिँ हाम्रो लेबर एग्रिमेन्ट भएको हुनाले चाहिँ फेसिलिटी चाहिँ राम्रोसँग दिएको छ। जस्तो कि अब कुनै एउटा कामदारले तलब पाएन 2-4 महिना होइन, त्यो कुरा कम्प्लेन गयो कि विदिन नो टाइम एक दिन दुई दिनभित्रै उसको तलब दिनुपर्छ। ऊ घर जान चाहन्छ भने पठाउनै पर्छ। त्यसमा दूतावासले धेरै राम्रो काम गरेको छ। म यति पनि भन्न सक्छु कि कोही कोहीले भन्छ यो एम्बेसी सोध्नु छ, यो not cooperating भनेर भन्छ क्या है कम्पनीहरूले नि। म के दिन्छु उनीहरूलाई जवाब, हाम्रो एम्बेसी हाम्रो कामदारहरूको लागि हो, प्रोटेक्सनको लागि, तपाईँको कम्पनीको लागि होइन। तपाईँ कम्पनीमा राम्रो होस् र हाम्रो कामदारहरूलाई पनि टाइममा पैसा तिर्नु, टाइममा चाहिँ स्यालेरी दिनु। त्यसमा चाहिँ हामी नेपालदेखि कतारमा आएर हामी कतार बनाउँदैछौँ।
रोजगारी, पेसा, व्यवसाय अन्य कारण स्थानीय कतारी र नेपाली समुदाय बीच घनिष्ठ सम्बन्ध विकास भएको भन्दै उहाँले कतारमा रहेका नेपालीहरूले दुवै देशको सम्बन्ध बलियो बनाउन निरन्तर काम गरिरहेको जानकारी दिनुभयो। सन् 2022 को विश्वकप फुटबल आयोजक राष्ट्र कतारमा नेपालीका लागि रोजगारीका सम्भावना धेरै रहेको व्यवसायी डंगोलले उल्लेख गर्नुभयो। केही समय यता देखिएको अन्यलताको अवस्था अन्त्य हुन साथ ठूलो संख्याका नेपालीहरूले रोजगारी पाउने बताउँदै नेपालले अदक्ष कामदार मात्र पठाउने विगतदेखिको प्रचलनमा परिवर्तन गरी दक्ष कामदार पठाउन सक्नुपर्ने सुझाव दिनुभयो। लामो समयदेखि पेसा व्यवसाय गरे पनि सबै नेपालीका लागि अन्ततः मातृभूमि नै प्यारो हुने भन्दै डाक्टर डंगोलले आफू निरन्तर समाजसेवामा रहेको र अन्य नेपालीहरू पनि समाजसेवामा समर्पित हुनुपर्ने सुझाव राख्नुभयो।
नेपालमा बस्नेहरूभन्दा बाहिर बस्नेहरूको देशको माया बढी हुँदो रहेछ क्या। म त भने नि कतारमा 24 वर्ष भयो म बसेको, एभ्री डे हरेक दिनमा म चाहिँ मेरो आफ्नो गाउँ म नेपाल याद गर्छु। विश्वास गर्नुहोस्, तपाईँहरू यहाँ दसैँ तिहारमा के गर्नुहुन्छ त? तास खेलेर बसेको हुन्छ गाउँको मान्छेहरू। हामी त मजासँग खसी काटेर कल्चरल प्रोग्राम बनाउँछौँ। र एउटै ऊ हुन्छ, कतारको कुरा नगरौँ न, अमेरिकाको कुरा गरौँ, जापानको जहाँसुकै हुनुहोस्, रिटायर्ड लाइफमा के छ, नेपालमै आउन खोज्छ। किनभने जस्तो अमेरिकनहरूको युरोपियनहरूको के हुन्छ, उनीहरूको भत्ता हुन्छ होइन, रिटायरमेन्टको होइन, त्यो पैसाले चाहिँ नि हामीले यहाँ नेपालमा एउटा ड्राइभर राख्न सकिन्छ, एउटा गार्डनर राख्न सकिन्छ, एउटा कुक राख्न सकिन्छ, तिनजनाको चाहिँ रोजगार दिन सकिन्छ। मैले अलिकति चाहिँ म के भन्न चाहन्छु भने जहाँ गए पनि नेपाली आफ्नै देशमा, नेपाली मात्र होइन अरू देशको पनि आफ्नै देशको माया हुन्छ। स्पेसली नेपालीहरू मान्छेहरू धुर धुर रुन्छन् हाम्रो सिनहरू देखेर, हिमाल देखेर। त्यहाँ टिभीमा देखाउँछ नि मान्छे के छ नजिक तीर्थ हेला भन्छ नि होइन, हामी यहाँ हिमाल सधैँ हेरिराखेको त हो नि है। तर त्यहाँ गएपछि हाम्रो आफ्नो जन्मभूमि, आफ्नो घर, आफ्नो वातावरण, आफ्नो क्लाइमेट उसले धेरैले सताउँछ, धेरैले सताउँछ। र मेरो चाहिँ ऊ गर्ने हो भने म मात्र मेरो सबै साथीहरूको हाम्रो प्लान गरिसकेँ कि अब रिटायर्ड लाइफमा हामी नेपालमा बस्छौँ, कसैले चाहिँ हाम्रो चाहिँ फार्म हाउस बनाउने है, र हाम्रो ग्रुपबाट नेपालको लागि चाहिँ देशमा होइन स्कुलको उ गर्ने। जस्तै मैले त गरिब बच्चाहरूलाई चाहिँ मैले आज 20-21 वर्ष भयो आमा बाउ नभएको बच्चाहरूलाई मैले पढाइराखेको छु। करिब 200 जना मान्छे बराबरी ऊ छ। कोही नर्स भएर हुन्छ, कोही इन्जिनियर भएर, कोही डाक्टर भइसकेका छन् है, कोही चाहिँ अब अफिसर पनि बनिसकेको छ। यो 20-21 वर्षको भित्रमा म यही कुरा म भन्छु कि चाहिँ सबै साथीहरूलाई चाहिँ कि रिटायर लाइफमा चाहिँ we have to go back Nepal and everybody wants to go back Nepal also है। मेरो चाहिँ साँच्चै हो भने मेरो एउटा ऊ छ कि मेरो अस्ति जस्तो कि अस्ति यो 2015मा अर्थक्वेक भयो नि, अप्रिलको 25मा होइन, मैले मबाट सक्ने चिज मेरो आफ्नै गाउँमा आफ्नै जग्गामा मैले 22वटा 21 22वटा रुम बनाइदिएँ, एउटा हल बनाइदिएँ है कि जो मान्छेसँग चाहिँ नि भूकम्पले नि घर पनि भत्कियो, जसको जग्गा पनि छैन, घर भत्किने छ जग्गा बेचेर पनि गरौँ भन्छ नि, जग्गा पनि छैन घर पनि, त्यसलाई चाहिँ नि मैले नि अहिलेसम्म चाहिँ नि राखेकै छौँ। एउटा दुइटा फ्यामिलीले घर बनाएर गयो होइन, अझ पनि कमसेकम 90% अहिले त्यहीँ बसिरहेका छन्। भन्दाखेरि हामीले चाहिँ कुनै पनि गरिबमा कुनै चाहिँ दुखित मान्छे हेल्प गर्नु नै एउटा ठुलो धर्म म मान्छु क्या। पूजा गरेर धर्म होइन, हेल्प गर्नु नै एउटा धर्म म मान्छु।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
विगत लामो समयदेखि नेपालमा राजनैतिक तरलताले देश आर्थिक समृद्धितिर लम्कन सकेको छैन। देशमा नयाँ कल कारखाना र उद्योग धन्दामा लगानी गर्ने माहौल नरहेको अवस्थामा देशको अर्थतन्त्रलाई जोगाउने एउटै स्रोत हो वैदेशिक रोजगार। विदेशमा काम गरेर देशको अर्थतन्त्र जोगाउने मेरुदण्डको रूपमा रहेका नेपाली बेरोजगार युवाहरूलाई भने वैदेशिक रोजगारको क्रममा निकै समस्याहरू भोग्नु परेको छ। वैदेशिक रोजगारीको लागि काम गर्न जान नेपालबाट श्रम स्वीकृति लिएर जानुपर्छ। सो श्रम स्वीकृति नेपाल सरकारको वैदेशिक रोजगार विभाग अन्तर्गत काठमाडौँ कार्यालय ताचरले दिने गर्दछ। वैदेशिक रोजगारीको लागि वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताचरले संस्थागत अर्थात् मेनपावर मार्फत र व्यक्तिगत रूपमा श्रम स्वीकृति प्रदान गर्दै आएको छ। काठमाडौँ कार्यालय ताचरले वैदेशिक रोजगारमा काम गरेर छुट्टीमा आएकाहरूको लागि पुनः श्रम स्वीकृति दिने गर्दछ। कार्यालयले आँखाको रेटिना स्क्यान गरेर अनलाइन मार्फत श्रम स्वीकृति प्रदान गर्दछ। यो प्रविधि सरल र भरपर्दो भएको कार्यालय स्रोतले जानकारी गराए पनि कार्यालयमा पुनः श्रम स्वीकृति लिन आउने कामदारहरूले भने कार्यालय व्यवस्थित नभएको बताउँछन्। तेस्रो चोटि पुनः श्रम स्वीकृति लिन आउनुभएका हेटौडाका देवराज कार्कीले अनलाइन प्रणाली भए पनि यसरी घण्टौं लाइन बस्नुपर्ने भएकोले निकै शास्ति भोग्नु परेको गुनासो गर्नुभयो।
मेरो नाम प्रकाश कार्की, म हेटौँडाबाट र म विगत 7 वर्षदेखि कतार बस्दै आएको छु। अहिले पनि श्रम गर्नको लागि यहाँ आएको छु र अहिले खासै मैले त्यसमा केही भिन्नता देखेको छुइनँ। अहिले पनि अनलाइन सिस्टम भए तापनि हामी यसरी लाइनमा बस्नु परेको छ, हैन? लाइनमा बसेर जति पनि हामीले 3 घन्टा 4 घन्टा यसरी दुःख पाउनु परेको छ, सायद केही फरक लागेको छैन। अनलाइन सिस्टम हुँदा पनि मलाई लाग्छ त्यति सहज भएको छैन।
कार्कीले कार्यालय व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो।
यो नेपाल सरकारले जुन श्रम कार्यालयमा जसरी यो कामदारहरूलाई यो लाइन बस्नुपर्ने 3 घन्टा 5 घन्टा 7 घन्टासम्म यो समस्या छ, यसलाई चाहिँ निराकरण गर्नुपर्छ। किनकि यो सबैले दुःख पाइरहेका छन्। नेपालीका छोराहरू नेपालमा काम नपाएर चाहिँ वैदेशिक रोजगारमा जानु परेको छ। त्यसैले यसमा नेपाल सरकारले ध्यान दिनुपर्ने कुरो भनेको यसमा कसरी छिटो छरितो रूपमा नेपालीहरूलाई सहज रूपले यो श्रम समस्या हल गर्न सकिन्छ, यसमा लाग्नुपर्छ। अर्को कुरो वैदेशिक रोजगारमा देखिएका समस्याहरू, जस्तो वैदेशिक रोजगारमा हामीसँग राजदूतहरू हुनुहुन्छ, आफ्नो देशमा हुनुहुन्छ, तर उहाँहरूको काम कर्तव्य अधिकार के हो त्यो राम्रोसँग बुझ्नु भएको छैन। यो हामीले प्रष्ट देखेका छौँ। किनकि मजदुरको हितमा कहिल्यै पनि काम भएको छैन। श्रम सहचारीदेखि लिएर राजदूतसम्मले यो काम पनि सरकारको पहलबाट कसरी हुन्छ छिटो छरितो रूपमा मजदुरका समस्या के हुन् त्यो पहिल्याएर नेपाल सरकारले पक्कै पनि नेपाली मजदुरहरूलाई जो वैदेशिक रोजगारमा काम गरिरहेका छन् त्यसलाई चाहिँ हौसला प्रदान गर्नुहुनेछ आशा राखेको छु। यसलाई व्यवस्थित मर्यादित गर्नका लागि नेपाल सरकारले सकेसम्म प्रत्येक जिल्लामा श्रम कार्यालय स्थापना गरेर प्रत्येक जिल्लाबाट श्रमको काम हुन सक्ने व्यवस्था गर्नु आवश्यक देखिन्छ।
यस्तै विगत 15 वर्षदेखि साउदी अरबमा रोजगारी गर्दै आउनुभएका झापाका केशव पोखरेल भन्नुहुन्छ, पहिले र अहिलेमा खासै फरक देखिएन।
खासै अन्तर जस्तो लागेन मलाई। जस्तै भिडै छ अहिले पनि होइन, काम अलि ढिलो भइरहेको छ। अब लाइनमा धेरै वर्ष धेरै टाइम बस्नु परेको छ। अब खासै परिवर्तन भयो जस्तो चाहिँ लागेको छ। अहिले त म खासै चाहिँ आएको त अब 1 घन्टा भयो करिब होइन। अब कति बेला काम हुन्छ थाहा छैन, खोइ भन्न सक्दैन अब कति बेला लाग्छ।
पुनः संस्वीकृतिका लागि आउनुभएका रौतहटका अग्निप्रसाद खरेलले भने पहिलाको तुलनामा केही सुधार भए पनि बीमा कम्पनीहरूले मनोमानी ढंगले काम गरेको बताउनुभयो।
मेरो नाम अर्जुन प्रसाद खरेल हो, गाविस फतुवा विजयपुर रौतहट। म अबुधाबीबाट, दुबईबाट। समस्या पहिलेको भन्दा अहिले धेरै राम्रो भइरहेछ, किनकि पहिले आउँदाखेरि यताउति गर्थ्यो भने अहिले सिधै आएर यताउति भन्नाले तपाईँको उसले भन्न दलालहरूले पहिले पैसा खान्थ्यो भने अहिले चाहिँ सिधै इन्सुरेन्स छ जति छ त्यति भनेर। तर एउटा कुरो चाहिँ के छ भनेदेखि 2 वर्षको लागि भनेर 3 वर्ष इन्सुरेन्स गर भन्दा रहेछन्। अहिले यो चाहिँ ढाँटै अलिकति लाग्यो, त्यति हो। अब यहाँबाट विदेशबाट जाँदाखेरि जम्मा 24 महिनाको लागि 2 वर्षको लागि मात्र हुन्थ्यो भनेदेखि उतातिर भन्न कुनै पनि कम्पनीले चाँडो पठाउँदैन, त्यही भएर अलिकति ढिलो भएको, त्यति अरू त केही छैन खासै।
वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताहाचल पहिलाको तुलनामा निकै सुधार भएको र बिस्तारै समस्याका समाधान गराउँदै लाने योजना रहेको कतार शाखाका निर्देशक शशि कुमार लम्सालले कार्यक्रम वैदेशिक रोजगारलाई बताउनुभयो।
अहिले हामीले सर्ट टर्ममा त अब अनलाइनले धेरै सुविधा बनाएको छ। अनि हामीले चाहिँ पहिला ल्याप्चेको सट्टामा चाहिँ आइडिसबाट गर्ने गरेका छौँ, एउटा त्यो प्लस पोइन्ट भयो। अर्को चाहिँ हामीले काउन्टर पनि थप गर्ने, हाम्रो चाहिँ बिल्डिङ बनेर अब अपरेसनको क्रममा छ। त्यसपछि अब यो नेपाल सरकारले ONM हुन बाँकी छ, यसलाई चाहिँ सेवा विस्तार गर्ने, दुई ठाउँमा सेवा विस्तार गर्ने पनि प्लान छ। र त्यसपछि अब हाम्रो कर्मचारीहरूलाई वेल ट्रेन गर्ने कुराहरू पनि छ। जस्तो हाम्रोमा अहिले दैनिक झन्डै 2000कै राउन्डमा मान्छे श्रम स्वीकृति लिन आउँछन्, संस्थागतको कामहरू पनि हुन्छ। अब हाम्रो सीमित स्रोत साधन र जनशक्ति हिसाबले हामी यो कम्पाउन्ड बाहिरभन्दा हाम्रो सेवा बाहिर चाहिँ एक्सटेन्सन गर्न सकेका छैनौँ। त्यो चाहिँ प्राइभेट सेक्टरले नै गरेको छ, त्यसमा हाम्रो ध्यान पुग्न सकेका छैन। त्यसको लागि चाहिँ अब सर्वपक्षीय प्रयास आवश्यक हुन्छ। हजुरले भनेको कुरा सही हुनसक्छ, तर त्यसमा हाम्रो कुनै भूमिका छैन अहिलेसम्म चाहिँ।
विभागमा आर्थिक चलखेल हुन्छ भन्ने प्रश्नको जवाफमा उहाँले भन्नुभयो,
कम्पनीमा चेम्बर गरेको नगरेको हामीले हेर्न मिल्ने अवस्था छ। लाग्छ त्यस्तो खालको गुनासो एकाध होला, तर त्यस्तो समग्रमा छ जस्तो लाग्दैन मलाई। र हाम्रो चाहिँ कुनै पनि श्रम प्रतिनिधिबाट यो ढिलो भयो भनेर हामी कहाँ गुनासो पनि आएको छैन। जस्तो अब हामीकोमा पहिला अफलाइन हुने के हाम्रो चाहिँ अब जस्तो फाइलहरू मात्रै हुन्थ्यो, अनलाइन रेकर्डिङ थिएन। अनलाइन रेकर्डिङ नहुँदा के भने फाइलहरू कहाँ बनेको हो, कसरी बनेको, जति फाइल पनि हुने, अब त्यो चाहिँ लङ टर्मसम्म नहुने हुँदा मान्छे उडेपछि सकियो त्यसको भन्ने खालको मनसायले काम गरे हुन्थ्यो होला। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले सबै अनलाइनमा छ। हामी यहाँ जो कर्मचारी बसे पनि 2 वर्ष 4 वर्ष जति बसे पनि यो चाहिँ अब यो निजामत सेवामा के यो त जति समय पनि रहने भयो, जतिखेर पनि यो इस्युहरू आउन सक्ने भयो। त्यसैले मान्छेले इन्टेन्सनली खराब गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्दैन होइन। यो जतिखेर पनि यो एक्सेसमा हुन्छ, जतिखेर पनि हामी विथिन 5 मिनटमा सबै डकुमेन्ट हामी जुनसुकै फाइल पनि दिन सक्ने अवस्थामा हुन्छौँ। त्यो भावनाले त्यस्तो विकृति छ जस्तो मलाई लाग्दैन, एउटा कुरा। अर्को कुरा चाहिँ मान्छेले एक दिनको काम एकै दिनमा सकेको छ। अहिले कोही पनि आज आएको काम, त्यो रिएन्ट्रीमा आएको कामहरू आजको भोलि हुँदैन, आजको आजै सकिया हुन्छ। अब 2000 जनालाई सेवा दिने भनेको चान्चुने कुरा होइन। अब त्यो बिहानदेखि बेलुकासम्म खटेर काम गरेको छ। अब त्यसमा कस्तो एउटा हुन्छ भने जबसम्म यो भिडलाई हामीले लङ टर्म प्लानिङ गरेर यसलाई चाहिँ व्यवस्थापन गर्न सकिँदैन, जस्तो परदेशतिर लैजाने कुराहरू, सेवा विस्तार गर्ने कुरा जबसम्म गर्न सकिँदैन त्यो बेलासम्म पब्लिकली टाइम लाग्यो भन्ने चाहिँ गुनासो आउँछ। किनभने हामीलाई अब लाइनमा बस्ने धैर्यता अलिक कम छ।
जनताप्रति उत्तरदायी राज्य प्रणालीमा सेवाग्राहीलाई छिटो, छरितो, विश्वसनीय एवं भरपर्दो सेवा उपलब्ध गराउनु सरकारी संयन्त्रहरूको प्रमुख कर्तव्य नै हो। त्यसमा पनि मुलुकको अर्थतन्त्र धान्न आफ्नो रगत र पसिना विदेशमा बगाउन बाध्य वैदेशिक रोजगार कामदारले स्वदेशमा नै पाउने सरकारी सेवा अझ सरल हुनुपर्छ भन्ने अहिलेको अपेक्षा हो।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुति।
वैदेशिक रोजगार केवल बाध्यता मात्र हो भन्ने धेरैको विश्लेषण हुन सक्छ, तर नेपालका केही म्यान पावर कम्पनीहरूले यस्ता मागहरू पनि ल्याउने गरेका छन् जसबाट रोजगारी मात्र होइन व्यक्तित्व विकासको अवसर पनि मिल्ने गरेको छ। यस्ता मागहरूमध्ये प्रुडेन्सियल ओभरसिज प्रालीले बेला बेलामा ल्याउने गरेको कतार स्थित बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि जीसीसी ड्राइभरहरूको माग। राजधानीको तिनकुने सुविधा नगर स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले कतारको अब्दुल्लाह अब्दुल घानी एलएलसीबाट बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि जीसीसी लाइट ड्राइभरहरूको माग ल्याएको छ। न्यूनतम तलब करिब 50,000 रुपियाँ रहेको उक्त कामका लागि प्रुडेन्सियल ओभरसिजले पछिल्लो पटक 98 जना लाइट ड्राइभरहरूको माग ल्याएको हो। कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीमा जीसीसी लाइट ड्राइभरमा जान कतारी लाइसेन्सको ओरिजिनल वा फोटोकपी भए पनि हुने र लाइसेन्स भ्यालिड वा एक्सपायर भएका सबैले प्री अन्तर्वार्तामा सहभागी हुन सक्ने कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिज कतारको टोयोटा कम्पनीका लागि जीसीसी ड्राइभरको माग ल्याउने एउटा मात्र म्यानपावर कम्पनी हो। प्रुडेन्सियल ओभरसिजले यसअघि पनि कतारको टोयोटा कम्पनीमा कैयौं नेपाली ड्राइभरहरू र अन्य कामदारहरू पठाइसकेको छ, जसले सन्तुष्टिपूर्वक काम र कमाई गरिरहेको कम्पनीको दाबी छ। प्रुडेन्सियल ओभरसिजले ल्याएको कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीका लागि 98 जना जीसीसी लाइट ड्राइभरहरूको माग वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति समेत भइसकेको छ। अहिले ड्राइभरहरूको छनौटका लागि कम्पनीमा प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता भने यही कार्तिक 30 गते अर्थात् नोभेम्बर 16 तारिकमा सम्बन्धित कम्पनीको प्रतिनिधिबाट हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरूमध्ये कोही कतारको बहुप्रतिष्ठित टोयोटा कम्पनीमा जीसीसी लाइट ड्राइभरमा काम गरी राम्रो कमाई गर्ने अवसरको खोजीमा हुनुहुन्छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि एउटा राम्रो अवसर हुन सक्नेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।